नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। सरकार ढल्ने देखिन्छ तैपनि विश्वासको मत दिन्छौँ एकीकृत समाजवादी। यस्तै नेपाल एकीकृत नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने भएको छ। यही असार 28 गते प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मतको प्रस्ताव पेश गर्ने तयारी गरेका छन्। प्रधानमन्त्रीले राखेको विश्वासको मत प्रस्तावको पक्षमा मत दिने एकीकृत समाजवादीको तयारी छ। यस्तै आइतबार बसेको केन्द्रीय कमिटी बैठकपछि नेता जगन्नाथ खतिवड़ाले अहिलेको सरकारलाई विश्वासको मत दिने बताए। सुन्दैछौँ, असार 28 गते सरकारले विश्वासको मत दिन्छ। स्वाभाविक गतिलाई हेर्दा सरकारले विश्वासको मत प्राप्त गर्दैन, सरकार ढल्छ। खतिवड़ाले भने, हामी सरकारलाई विश्वासको मत दिन्छौँ। यसअघि गत शुक्रबार सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डसँग छलफल गरेपछि अध्यक्ष माधव कुमार नेपालले पनि सरकारलाई विश्वासको मत दिने बताएका थिए। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सरकार बनाउने सहमति भएको प्रति लक्षित गर्दै अध्यक्ष नेपालले त्यो समीकरणमा नजाने बताएका थिए। त्यो षड्यन्त्रमूलक ढङ्गले आएको छ, हामी यो सरकारमा विश्वासको मत दिँदा त्यसलाई साथ दिन्छौँ, उनले भनेका थिए। प्रतिनिधि सभामा एकीकृत समाजवादीका 10 जना सांसद छन्। यस्तै प्राकृतिक प्रकोपबाट पीडित नागरिकको उद्धार र राहतमा सक्रिय हुन प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राकृतिक प्रकोपबाट पीडित नागरिकको उद्धार र राहतमा सक्रिय हुन निर्देशन दिएका हुन्। अविरल वर्षापछि आएको बाढी पहिरोका कारण देशका विभिन्न भूभागमा भएको धनजनको क्षतिप्रति प्रधानमन्त्री प्रचण्डले गहिरो दुःख व्यक्त गरेका छन्। यस वर्ष उच्च वर्षा न्यून प्रक्षेपण भइरहेका बेला बाढी र पहिरोबाट हुन सक्ने सम्भावित क्षति र जोखिम न्यूनीकरण गर्न व्यवस्थित सरकारले विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण समितिले बैठक राखेर आवश्यक पूर्व तयारीको काम गरिरहेको प्रधानमन्त्रीले बताएका छन्। यस सन्दर्भमा सम्भावित जोखिमप्रति आवश्यक सुरक्षा सतर्कता अपनाउनु पर्ने सम्पूर्ण नागरिकमा अनुरोध गर्दछौँ। सरकारको प्रयासमा सार्थक हातेमालोको निम्ति सम्पूर्ण राजनीतिक दल, नागरिक समाज र सामाजिक संस्थाहरूसँग हार्दिक अपील गर्दछौँ, प्रधानमन्त्रीले भनेका छन्। वर्षाले कपिलवस्तुका फाँटहरू जलमग्न। यस्तै 3 दिनदेखि परेको लगातार वर्षाले तराईका जिल्लाहरू जलमग्न बनेका छन्। अविरल वर्षाले रूपन्देही, कपिलवस्तु, दाङ, नवलपरासी लगायतका तराई क्षेत्रको भूभागमा डुबानमा परेको छ। लगातारको वर्षाले पहाडी जिल्लाहरूमा बाढी पहिरोको जोखिम बढाएसँगै तराईका जिल्लाहरूमा बाढी र डुबानको जोखिम बढाएको छ। वर्षाका कारण खोला नाला भरिएका छन्। खेतीयोग्य जमिन पनि डुबानमा परेको छ। कतिपय स्थानमा भर्खरै रोपिएको धान डुबानमा परेको छ भने कतिपय स्थानमा डुबान हुँदा धान रोप्न समस्या भएको छ। कपिलवस्तुको लबनी, तौलिहा, बहादुरगञ्ज र शिवपुर, चन्द्रतटा लगायतका क्षेत्रमा खेतीयोग्य जमिन र बस्तीहरू समेत डुबानमा परेका छन्। गृह मन्त्रालय एक्सनमा उत्रिएछ, अब बाँचिँदैन भन्ठानेर सरकार परिवर्तन गर्यो राजसभा सांसद पराजुली। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले गृह मन्त्रालय एक्सनमा उत्रिएपछि त्यसबाट अत्तालिएका दलहरूले सरकार परिवर्तन गरेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पराजुलीले आफू र आफ्नाहरूलाई भ्रष्टाचार विरुद्धको काम कारबाहीबाट जोगाउनका लागि दलहरूले सरकार परिवर्तन गरेका हुन्। प्रतिपक्षमा रहँदा गिरिबन्धुका फाइल खोलौँ भन्नेहरू भुटानी शरणार्थी प्रकरणको कारबाही प्रक्रिया अगाडि बढाउने बित्तिकै अब हामी बच्दैनौँ, गृह मन्त्रालय एक्सनमा उत्रेको रहेछ भन्ठानेर अब बाँचिँदैन भन्ने डरले निकै ठूलो डेरा जमाएको रहेछ, उनले भने। गिरिबन्धुका फाइल खोल्ने र 47 साल यताका भ्रष्टाचारका सबै फाइलहरू खोल्नुपर्छ भनेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिपक्षले संसदमा दर्ता गराए पनि अहिलेसम्म छलफल नभएको बताए। बुढानीलकण्ठबाट बालकोटसम्मको यात्रा तय हुँदै गर्दा तमाम नेपाली जनताले नजिकबाट निहालेका छन् र अनुभूति गरेका छन्। भ्रष्टाचार विरुद्ध जति भाषण गर्नुहुन्छ र नेपाली जनताको समृद्धिका बारेमा जति सशक्त भाषण गर्नुहुन्छ, व्यवहारले प्रष्ट देखाएको छ, उनले भने। पराजुलीले विपदको बेलामा जनतालाई सरकार भएको महसुस दिनुको सट्टा स्वार्थ पूरा गर्न र निमुखा जनतालाई बाढीमा मर्न छाडिदिए दलहरूको सरकार परिवर्तनमा लागेका बताए।
पहिरोले जस्तै अहिलेको सरकारले बाटो छेक्यो, पन्छाउनु पर्यो रामहरि खतिवडा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले सडकबाट पहिरो पन्छाए जसरी अहिले सरकारलाई पनि पन्छाउनु पर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद खतिवडाले पहिरोले सडक अवरुद्ध गरेको जस्तै अहिलेको सरकारले पनि नयाँ सरकार बन्न बाटो छेकेर बसेको बताएका छन्। देशव्यापी रूपमा पहिरो पन्छाए जस्तै यसलाई पनि छिटोभन्दा छिटो पन्छाउने काम गर्नु पर्यो, होइन भने बाटो छेके जस्तो भएको छ, उनले भने। खतिवडाले ओखलढुङ्गाको पहिरो खोलामा तत्काल पुल निर्माण प्रक्रिया अगाडि बढाउनु पर्ने माग गरे। पुल बनाउन टेन्डर आह्वान भएर पनि रद्द भएपछि मानिसहरूलाई आवतजावतमा समस्या भएकोले तत्काल पुल निर्माण प्रक्रिया अघि बढाउन आग्रह गरेका हुन्। हाम्रो फोटो राखेर रिपसम्म लेख्ने काम भएको छ, यथाशीघ्र टेन्डर गरेर पुल निर्माणको काम अगाडि बढाइयोस्, उनले भने। सरकार 76-2 मा जान्छ कि 3 मा जान्छ राष्ट्रपतिको सरोकारको विषय हो, रघुजी पन्त। यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेपछि अर्को सरकार 76-2 अनुसार बन्ने कि 76-3 अनुसार बन्ने भन्ने विषय राष्ट्रपतिको सरोकारको विषय रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पन्तले प्रधानमन्त्री प्रचण्डले कुन धारामा सरकार बन्छ भन्ने चिन्ता छोडेर राजनीतिमा राजीनामा गरी बाटो छोड्नुपर्ने बताएका हुन्। सरकार 2मा जान्छ कि 3मा जान्छ त्यो राष्ट्रपतिको चासोको विषय हो। प्रधानमन्त्रीको काम भनेको बहुमत नभएपछि तत्काल राजीनामा गरेर बाटो फुकाउने हो, उनले भने। प्रधानमन्त्री प्रचण्डले अत्याधिक रूपमा बहुमत गुमाइसकेकाले पनि नैतिकताको आधारमा राजीनामा दिनु उत्तम हुने उनले बताए। यद्यपि संविधानले समय दिएको छ, विश्वासको मत लिन्छु भन्ने अधिकार दिएको छ, लोकतन्त्र संविधान र कानुन अनुसार मात्रै चल्दैन, उनले भने। प्रधानमन्त्री प्रचण्डले कानुन नै उल्लङ्घन गरेको पनि पन्तले दावी गरे। गएको जनवरीमा भारतबाट आएर सन्धि गर्नुभयो। नेपालको सन्धि ऐन अनुसार एक महिनाभित्र त्यो सन्धि संसदमा ल्याउनु पर्ने अहिलेसम्म ल्याउनु भएको छैन, उनले भने। माओवादी सांसद दाहालको प्रश्न, विश्वासको मत लिन खोज्नु कसरी अनैतिक? यस्तै नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले संवैधानिक प्रावधान अनुसार अगाडि बढ्नु अनैतिक नहुने बताएका हुन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद दाहालले दलहरूको समर्थन फिर्ता गरे सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान भएकाले सोही अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिने निर्णय गरेको बताए। संवैधानिक व्यवस्था प्रावधान अनुसार विश्वासको मत लिन खोज्नु अनैतिक हो, उनले प्रश्न गरे। सांसद सापकोटाले कसैले चाहँदैमा प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने बताएका हुन्। कसैले चाहँदैमा राजीनामा आउँदैन, तपाईहरूको इच्छाले राजीनामा प्राप्त हुँदैन, संवैधानिक व्यवस्था अनुसार नै सरकार अगाडि बढ्छ। 28 गते विश्वासको मत लिने प्रक्रियासम्म पर्खिन आग्रह गर्छु, उनले भने। केही अनैतिक र भ्रष्टहरूले नैतिकताको पाठ पढाउन नपर्ने पनि सांसद सापकोटाले बताए।